सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो एसएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले हार्डवेयर भनेको के हो, सफ्टवेयर भनेको के हो, नेपाली मिडियम र इङ्ग्लिस मिडियममा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।
हार्डवेयर एन्ड सफ्टवेयर भन्दा हार्डवेयरको परिभाषा, सफ्टवेयरको परिभाषा दिन सकिन्छ। मैले के गर्छु त तपाईँ अब यहाँ सबैभन्दा पहिला कम्प्युटर सिस्टम is यसो कम्प्युटर के भन्छ, सिस्टम कन्सिस्ट अफ हार्डवेयर, अहिलेलाई मैले यसरी लेख्ने, एन्ड सफ्टवेयर यसरी लेख्नु सक्यो नि त होइन। कम्प्युटर प्रणाली हार्डवेयर र सफ्टवेयरको सम्मिश्रणबाट बनेको हुन्छ भनेर एउटा यो के लेखेको त भूमिका लेखेको क्या। सिधै उत्तरमा नगइकन भूमिका हामीले यसरी लेख्यौँ। अब लेख्ने के हो त कम्प्युटर हार्डवेयर भनेर लेख्नु अथवा हार्डवेयर मात्र लेख्न सक्नुहुन्छ। Hardware are the physical parts of computer भनेर भन्न सकिन्छ है। अब यो लेख्ने बेलामा hardware are physical parts of computer which can be touched, seen and felt भनेर लेख्दा पनि हुन्छ। तपाईँलाई पोइन्ट बढाउनु छ भने के गरिदिने, पहिला hardware are physical parts of computer मात्रै लेखिदिने, अथवा तपाईँलाई थोरै लेखेर धेरै कुरा भन्नु छ भने पूर्ण विराम अथवा फुल स्टपको युज नगर्ने, पुरा सेन्टेन्स नलेखिदिने। ल, फिजिकल पार्ट्स अफ कम्प्युटर मात्रै लेखेँ मैले अहिलेलाई। Physical parts of computer can be touched, seen and felt होइन। फेरि म यसलाई नेपालीमा, यो उत्तरलाई म नेपालीमा पनि लेख्छु है, उत्तरलाई म नेपालीमा पनि लेखौँला। पहिला इङ्ग्लिसमा लेख्दैछु। अब हार्डवेयर बिना, अब अर्को कुरा पनि गरेन मैले है। आत्मा कहाँ बस्छ? शरीरमा बस्छ। ए हो, शरीरमा बस्छ। शरीर छैन भने आत्मा बस्न सक्छ? सक्दैन। भनेपछि सफ्टवेयर कहाँ बस्छ? हार्डवेयरमा बस्छ। हार्डवेयर नभइकन सफ्टवेयर बस्न सक्छ? सक्दैन। हार्डवेयर भनेको के रहेछ? सफ्टवेयर बस्ने आधार रहेछ। भनेको हार्डवेयरले सफ्टवेयर बस्नको लागि आधार प्रदान गर्दो रहेछ। प्रोभाइड्स के लेख्नु पर्यो? Base for computer software. मैले पुरा पुरा वाक्य लेखिराखेको छैन है। अनि कम्प्युटर हार्डवेयर बिना सफ्टवेयरले काम गर्न सक्दैन लेख्न सकियो नि त, अथवा हार्डवेयर बिना सफ्टवेयर रन हुन सक्छ? सक्दैन होइन। हार्डवेयर बिना सफ्टवेयर रन हुन सक्दैन। Needed to run software भनेको सफ्टवेयरलाई रन गर्नको लागि के चाहिन्छ? हार्डवेयरको आवश्यकता हुन्छ। यसको उदाहरण भनिएको छ, माथि उदाहरण भनिएको छ। एक्जाम्पलमा मैले किबोर्ड लेखेँ, एक्जाम्पलमा मैले माउस लेखेँ आदि इत्यादि होइन। सक्यो। मैले यतिलाई नै नेपालीमा गर्छु ल। पहिला पुरा नेपालीमा नलेखिकन म टुक्रा टुक्रालाई नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस गरेर जान्छु ल। नेपालीमा लेख्नुहुन्छ भने यही उत्तरलाई नेपालीमा तपाईँले लेख्नुहुन्छ भने के भनेर लेख्ने? कम्प्युटरका भौतिक साधनलाई हार्डवेयर भनिन्छ। यदि तपाईँ पुरा वाक्य लेख्न चाहनुहुन्छ भने, होइन भने कम्प्युटरका भौतिक साधन लेख्यो सिद्धो होइन। अनि माथि के लेखेको छ? Can be touched, seen and felt. के भनेको यो? सुन होइन, देख्न र अनुभव गर्न भन्दा पनि हुन्छ। अब मलाई अघि ठ्याक्कै आएको स्पर्श गर्न सकिन्छ नि त, हुन सुन भनेको स्पर्श अनुभवै लेख्न, अनुभव गर्न सकिन्छ, सकिने हो। मैले वाक्य नलेखे सकिन्छ गर्दाखेरि पूर्ण विराम दिनु पर्यो। हेर्नु है, तपाईँले उत्तर दिने बेलामा यो चाहिँ पूर्ण विरामसहित वाक्यमा टुङ्ग्याउने, अर्को वाक्यमा नटुङ्ग्याउने, त्यसरी उत्तर नदिनु होला है। यदि तपाईँलाई यसरी वाक्यमा नटुङ्ग्याइकन लेख्न जान्नुहुन्न भने वाक्यमा टुङ्ग्याएरै लेख्ने। कम्प्युटरका भौतिक साधनलाई हार्डवेयर भनिन्छ। हार्डवेयरलाई सुन्न, देख्न र अनुभव गर्न सकिन्छ, हैन? त्यस पछाडि provides base for computer software भनेको कम्प्युटरका सफ्टवेयरलाई अथवा आधार प्रदान गर्ने भनेर लेखे नि हुन्छ। कम्प्युटरका सफ्टवेयरको आधार भनेर यसो गरौँ न, आधार प्रदान गर्ने नै भनेर लेख्छु ल, आधार प्रदान गर्ने हो। सफ्टवेयर रन गर्नको लागि आवश्यक छ। सफ्टवेयर रनलाई के गर्ने भन्नु होला, रनलाई रनै लेख्ने होइन। तपाईँलाई आरई रन लेख्नु मन लागेन, आरइएन रन लेख्नु पाइन्छ है, नेपाली इङ्ग्लिस यसरी लेख्नु पाइन्छ। सफ्टवेयर रन गर्नको लागि आवश्यक हो। ठिक छ। उदाहरण माथि उदाहरण के हो, माथि के लेख्यो त्यही लेखौँ यहाँ पनि, किबोर्ड, माउस आदि। हेर्नु त, नेपाली र इङ्ग्लिसमा केही अप्ठ्यारो छ? नेपाली जान्ने साथीलाई उत्तर लेख्ने केही अप्ठ्यारो छ? केही अप्ठ्यारो छ? इङ्ग्लिस जान्ने साथीलाई यो उत्तर लेख्ने केही अप्ठ्यारो छ? हार्डवेयर प्रयोग गर्नका लागि डिभाइस ड्राइभरको प्रयोग गरिन्छ। त्यतातिर नजाउँ न अहिले। डिभाइस ड्राइभर भनेको त एक प्रकारको सफ्टवेयर हो नि त है रामजी, अघि हतार नगरौँ है। अब सफ्टवेयरको मैले नेपाली इङ्ग्लिस यसरी लेख्दैछु ल। सफ्टवेयर भनेको के हो? अघि मैले भने सफ्टवेयर भनेको होइन कम्प्युटरलाई मानव जीवनसँग तुलना गर्ने हो भने हार्डवेयर भनेको मान्छेको शरीर जस्तै हो, सफ्टवेयर भनेको मान्छेको आत्मा जस्तै हो। बुझ्नुको लागि त भयो, एक्जाममा यस्ता कुरा लेखेर मार्क्स आउँदैन। एक्जाममा त्यो टेक्निकल विषय हो, पूर्ण प्राविधिक विषय भएको कारणले गर्दाखेरि गफ दिने नै होइन, लामो लेखेर पास हुने, छोटो लेखेर फेल हुने विषय होइन यो। ए सफ्टवेयर भनेको के हो? सेट अफ प्रोग्राम्स होइन? सफ्टवेयर भनेको सेट अफ प्रोग्राम हो। यहाँ साथीहरूको मेसेज आएको गरेर एकछिन म यो टेलिग्रामलाई बन्द गर्छु है। सफ्टवेयर भनेको सेट अफ प्रोग्राम हो। अनि सेट अफ प्रोग्राम भनेपछि प्रोग्रामको बारेमा फेरि लेख्नु पर्यो नि त, होइन? अब के भन्नु पर्यो भन्दा प्रोग्राम मिन्स के हो? Sequence of data or instructions given to computer. कम्प्युटरलाई दिइने यो डाटा अथवा निर्देशनको सिक्वेन्स, क्रम होइन? सिक्वेन्स भने क्रम, नेपालीमा के भन्ने अहिले भनौँ ल म, होइन? To perform certain task, कम्प्युटरलाई निश्चित काम गर्नका लागि आवश्यक पर्ने निर्देशनको समूहलाई के भन्छ? प्रोग्राम भन्छ। र त्यही प्रोग्रामको समूहलाई के भन्छ? सफ्टवेयर भन्छ, होइन? अब सफ्टवेयरले रिफर्स टु एप्लिकेसन, होइन? एप्लिकेसन भन्छ नि, वर्ड, एक्सेल, पावर पोइन्ट अथवा यो स्क्रिप्ट अरू छ नि, जाभा स्क्रिप्ट होइन, VB script and programs that runs on a device, जुन चाहिँ डिभाइसमा भनेको कम्प्युटरको हार्डवेयरमा रन हुन्छ। Needed to operate computer hardware हो। हेर्नु त हेर्नु, यहाँ हेर्नु है, हार्डवेयर चाहिँ किन चाहिन्छ? सफ्टवेयरलाई रन गर्नका लागि निडेड है। अनि सफ्टवेयर चाहिँ किन चाहिन्छ? हार्डवेयरलाई चलाउनको लागि, हार्डवेयरलाई सञ्चालन गर्नका लागि। हेर्नु है, हार्डवेयर किन चाहिन्छ? सफ्टवेयरलाई रन गर्नका लागि। सफ्टवेयर किन चाहिन्छ? हार्डवेयरलाई सञ्चालन गर्नका लागि। हार्डवेयरमा सफ्टवेयर रन हुने हो, त्यो सफ्टवेयरले हार्डवेयरलाई चलाउने हो, सञ्चालन गर्ने हो। हो, यसको एक्जाम्पलमा के लेख्न सक्नुहुन्छ? वर्ड भनेको माइक्रोसफ्ट वर्ड हैन, एमएस वर्ड, फोटोसपहरू छ, ट्याली छ आदि इत्यादि। अब यसैलाई नेपालीमा लेख्नु छ भने कसरी लेख्ने? माथि के लेख्यौँ? सेटअप प्रोग्राम लेख्यौँ हामीले। प्रोग्राम के अरे प्रोग्रामको सेट अथवा तपाईँले समूह लेख्न सक्नुहुन्छ है, सेट अथवा सङ्ग्रह हो। सेट भनेको सङ्ग्रह नै हो। अनि प्रोग्राम भनेको चाहिँ के हो? प्रोग्राम भनेको चाहिँ अब यति मात्रै लेखेर हुँदैन क्या। प्रोग्रामको सेट सफ्टवेयर हो भनिसकेपछि प्रोग्राम चाहिँ के हो भन्ने कुरा पनि पुऱ्याउनु त पर्छ नि हैन। प्रोग्राम भनेको अथवा प्रोग्रामले केलाई जनाउँछ भनेर लेख्नुभयो भने हुन्छ, भाषा आफ्नो तरिकाले लेख्ने। कम्प्युटरलाई कुनै निश्चित काम गर्नका लागि अथवा कम्प्युटरलाई काममा लगाउनका लागि, हेर्नु है, लागि आवश्यक पर्ने डाटा तथा निर्देशनहरूको क्रमानुगत के हो? सङ्ग्रह हो। हेर्नु त, सफ्टवेयर भनेको प्रोग्रामको सेट अथवा सङ्ग्रह हो भने प्रोग्राम भनेको कम्प्युटरलाई काममा लाउनका लागि आवश्यक पर्ने निर्देशनहरूको क्रमानुगत सङ्ग्रह। के भनेको थियो अघि हामीले? सिक्वेन्स भनेको थियौँ नि माथि, हेर्नु त माथि के भनेको थियो हामीले? सिक्वेन्स अफ डाटा र इन्स्ट्रक्सन है। यति बेला साथीहरूको फोन आएको है, मैले उठाउनु पाए पनि छैन यो है, ठिक छ। तर माथि हामीले के लेख्यौँ इङ्ग्लिसमा? Refers to application, script, program, जुन चाहिँ कम्प्युटर हार्डवेयरमा रन हुन्छ। यही कुरा लेख्ने होइन र कसरी लेख्ने होइन? कम्प्युटरमा रन हुने अथवा सञ्चालन हुने लेख्ने। सञ्चालनमा लेख्नु, सञ्चालन भनेको हार्डवेयरलाई सञ्चालन गर्ने, रन हुने नै लेखेँ ल। कम्प्युटरमा रन हुने के अरे विभिन्न एप्लिकेसनलाई एप्लिकेसनमै लेख्ने, स्क्रिप्टलाई के लेख्ने? स्क्रिप्टमै लेख्ने तथा सरी हो। यसको उदाहरण अब एमएस लेख्दा चाहिँ नेपालीमा एमएस लेख्दा त्यति राम्रो हुन्न। मैले माइक्रोसफ्ट माथि लेखेँ त्यति बेला लेखेर हो, माइक्रोसफ्ट वर्ड होइन, फोटोसप होइन, त्यस पछाडि के अरे ट्याली लेखेको छौँ, यहाँ पनि ट्याली नै लेख्थ्यौँ आदि। हार्डवेयर र सफ्टवेयरको परिभाषा सक्यो। मलाई इङ्ग्लिस आउँदैन, मलाई नेपाली मात्रै आउँछ भन्ने साथीहरूले पनि लेख्न सक्नुभयो। म नेपाली बुझ्दिनँ, मलाई इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने साथीहरूले पनि लेख्न सक्नुहुन्छ। यति पढेपछि सकिन्छ।
भिडियो बुझ्नुभयो होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।